साथीहरू, के तपाईहरुलाई थाहा छ फेरि पनि 6वटा विभिन्न सेक्टरको कम्पनीहरूले आइपिओ ल्याउने तयारी गरेको छ। ती कम्पनीहरू कुन कुन सेक्टरको कम्पनी हुन् र कति किता आइपिओ निष्कासन गर्दैछ, यी सम्पूर्ण जानकारी आजको यस भिडियोमा कुरा गर्नेछु। त्यसैले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर बजारसँग सम्बन्धित भिडियो मैले अपलोड गर्ने बित्तिकै तपाईँको नोटिफिकेसनमा आउनेछ, जसले गर्दा महत्त्वपूर्ण भिडियो मिस हुने छैन। अब ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तुतिर। सबैभन्दा पहिला अदर सेक्टर अन्तर्गतको कम्पनी रहेको छ पशुपति रिन्युएबल्स कम्पनी लिमिटेड। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। साथीहरू, यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 14,40,000 किता आइपिओ सेयर निष्कासन गर्न बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि एनएमबी क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीले पनि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएपछि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गर्नेछ। पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि मात्रै तपाईँ हामी जस्तो आम सर्वसाधारणको लागि आइपिओ सेयर निष्कासन गर्नेछ। त्यसै गरी अर्को म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ नेसनल बायोटिज लिमिटेड। यस कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 10 लाख किता आइपिओ सेयर निष्कासन गर्न बिक्री प्रबन्धकमा एनआइएमबी एसी क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि एनआइएमबी एसी क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, यी 6वटा कम्पनीमध्ये सबैभन्दा थोरै किता चाहिँ यस कम्पनीले निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीले पनि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएपछि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गर्नेछ। पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि मात्रै तपाईँ हामी जस्तो आम सर्वसाधारणको लागि दोस्रो चरणमा आइपिओ सेयर निष्कासन गर्नेछ। साथीहरू, त्यसै गरी अर्को कम्पनी रहेको छ इस्ट अर्न सहारा कम्पनी लिमिटेड, जुन इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको कम्पनी रहेको छ। साथीहरू, यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 27,50,000 किता आइपिओ सेयर निष्कासन गर्न बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीले पनि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएपछि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि मात्रै तपाईँ हामी जस्तो आम सर्वसाधारणको लागि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। त्यसै गरी अर्को कम्पनी रहेको छ हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी सभा पोखरी हाइड्रो पावर लिमिटेड। यस कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। साथीहरू, यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 10,75,000 किता आइपिओ सेयर निष्कासन गर्न बिक्री प्रबन्धकमा आरबिबी मार्जिन ब्याङ्किङ लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि आरबिबी मार्जिन ब्याङ्किङ लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीले पनि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएपछि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्नेछ। पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि मात्रै तपाईँ हामी जस्तै आम सर्वसाधारणको लागि आइपिओ सेयर निष्कासन गर्नेछ। साथीहरू, त्यसै गरी अर्को होटल एन्ड टुरिज्म सेक्टरको बुढीनीलकण्ठ हेरिटेज कम्पनी लिमिटेड। यस कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 49,50,000 किता आइपिओ सेयर निष्कासन गर्न बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, यी 6वटा कम्पनीहरूमध्ये सबैभन्दा बढी किता आइपिओ सेयर चाहिँ यस कम्पनीले निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीले पनि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएपछि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गर्नेछ। पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि मात्रै तपाईँ हामी जस्तो आम सर्वसाधारणको लागि आइपिओ सेयर निष्कासन गर्नेछ। साथीहरू, त्यसै गरी आजको अन्तिम कम्पनी रहेको छ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतकै एसियन होटल लिमिटेड। यस कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। साथीहरू, यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 42 लाख किता आइपिओ सेयर निष्कासन गर्न बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि मुक्तिनाथ क्यापिटल लिमिटेडले गर्नेछ।
साथीहरू, यस कम्पनीले पनि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएपछि मात्रै पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गर्नेछ। पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि मात्रै तपाईँ हामी जस्तो आम सर्वसाधारणको लागि दोस्रो चरणमा आइपिओ सेयर निष्कासन गर्नेछ। साथीहरू, यी सबै कम्पनीहरूले भर्खरै मात्र नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको हुँदा यस कम्पनीहरूले आइपिओ निष्कासन गर्न अझै 5 देखि 6 महिना लाग्ने सम्भावना रहेको छ। त्यसैले यी सबै कम्पनीहरूले आइपिओ निष्कासन गर्ने मिति फिक्स हुने बित्तिकै अर्को नयाँ अपडेटको साथमा फेरि तपाईँहरू सामु उपस्थित हुने बाचा गर्दै सेयर बजारको लगातार अपडेटका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। तपाईँहरूको व्यस्तताको बावजुद पनि यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरू सबैजनालाई मुरी मुरी धन्यवाद।